नगरपालिकाभित्र रहेको बागमती नदी जुन बागमती अधिकार सम्पन्नले उहाँहरूले चाहिँ यो बनाउने डिजाइनहरू सबै गरिरहनु भएको थियो र उहाँहरूले पनि एउटा के महसुस गर्नुभयो भने हामी स्थानीय तहसँग समन्वय नगरीसँग चाहिँ हामीले मात्रै गरेको कामहरू चाहिँ सफल नहुने रहेछ भनेर उहाँहरूले चाहिँ सबै कुराहरू बुझेर आज चाहिँ गोकर्णेश्वर नगरपालिकालाई नै यो जुन हाम्रो यो रहेको क्षेत्रमा बोट बिरुवाहरू लगाउनलाई जुन हाम्रो गार्डनहरू बनाउनको लागि चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकालाई उहाँहरूले स्वीकृति दिनुभएको छ र हामीले सम्झौता पनि गरिसकेको छ। जुन हामीले यो बाँकी रहेको जमिनहरूमा चाहिँ हामीले फुलको रुखहरू जस्तो हाम्रो अघि मेयर साहबले भन्नुभयो साकुराहरू, जुन हाम्रो जापानिज असारे फुलहरू, यस्ता फुलहरू चाहिँ राम्रो फुलहरू लगाएर यसलाई सौन्दर्यकरण गर्न र जुन बाँकी रहेको अरू भागमा चाहिँ हामीले बाल उद्यान जस्तो बालकहरूलाई खेल्ने ठाउँ, वृद्धहरू आएर बस्ने ठाउँ र साइकल लेन साइकल चढेर हिँड्नु सक्ने सबै चाहिँ बनाएर हामी गोकर्णेश्वर नगरपालिकाले चाहिँ यहाँ यो बागमती क्षेत्रको दायाँ बायाँलाई हामीले ब्युटिसियन गरेर जुन जति राम्रो हामीले बनाउन सक्यो त्यो चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको एउटा सम्पत्तिको रूपमा, हाम्रो एउटा गोकर्णेश्वर नगरपालिकाको सौन्दर्यको रूपमा रहनेछ। र जुन अहिले मेयर साहबले नि भन्नुभयो हामी चाहिँ आह्वान गर्छौँ, त्यो आह्वान गर्दा चाहिँ सङ्घ संस्थाहरूले, जुन ब्याङ्कहरूले, हस्पिटलहरूले चाहिँ उहाँहरूले हामीलाई यति स्कुल विद्यालयहरूले हामीलाई यति चाहिँ क्षेत्र हामीलाई दिनुहोस्, हामी यहाँ चाहिँ फुलको बिरुवाहरू लगाएर बोट बिरुवा लगाएर हामी यसलाई हरियाली पनि बनाउँछौँ, सौन्दर्य पनि बनाउँछौँ, तर यसमा चाहिँ हाम्रो विज्ञापन पनि एउटा एउटा राख्छु भनेर उहाँहरूले हामीसँग सम्झौता गर्नुभयो भने हामी त्यो उहाँहरूसँग नि सहकार्य गरेर अगाडि बढ्नेछौँ। र जुन हाम्रो यो बागमतीमा अहिले फोहोरहरू फाल्ने, धेरै फोहोरहरू फालेर यो बागमती दुर्गन्ध भइरहेको बेलामा अहिले चाहिँ बागमती पनि राम्रो सफा बग्न थालेको छ। र त्यो सँगसँगै हाम्रो जुन नगरपालिकाको नगर प्रहरी र हाम्रो नेपाल प्रहरी सबैजना मिलेर यसलाई जोगाउने काममा पनि अगाडि बढ्नेछौँ भनेर जुन हामीले बागमतीले गरिरहँदाखेरि हामी हेरिरहन्थ्यौँ र बागमतीले गरेको काम हामीले सहकार्य गर्दाखेरि उहाँहरूले हामीलाई यहाँ सहकार्य गर्न दिनुभएको थिएन। जब अब अहिले चाहिँ उहाँहरूले महसुस गरेर हामीलाई यो सहकार्य गरेर काम गर्नुमा सम्झौता दिनुभएको छ, उहाँहरूको सम्झौतासँगै हामी काम गर्नेछौँ। र यो अब बागमतीको दायाँ बायाँ चाहिँ कुनै पनि निर्माणाधीन टहरा घरहरू बन्ने छैन। यहाँ चाहिँ हामीले सबै यो बागमतीको छेउछेउमा चाहिँ हामीले फुल बिरुवा लगाएर यसलाई चाहिँ हामीले गार्डनहरू बनाएर यसलाई सौन्दर्यकरण गर्दै गोकर्णेश्वर नगरपालिकाको जुन यो एउटा सुन्दर बस्ती बागमती किनार बनाउने छु भन्ने कुरा राख्दै सम्पूर्ण सङ्घ संस्थाहरूलाई फेरि पनि म स्कुलहरू, विद्यालयहरू, जुन हाम्रो हस्पिटलहरूलाई पनि, ब्याङ्कहरूलाई पनि म के भन्न चाहन्छु, हजुरहरूले पनि बागमतीको छेउमा जुन हाम्रो यो गार्डनहरू बनाउने कुरामा हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भने हजुरहरूको पनि विज्ञापन राख्न पाउनुहुनेछ भन्ने कुरा राख्दै अब हामी यो बागमती सरोकार र हामी समन्वय गरेर अगाडि बढ्छौँ र यो बागमतीलाई हामी सुन्दरता बनाएर हाम्रो गोकर्णेश्वर नगरपालिकालाई सुन्दरताको रूपमा देखाउन चाहन्छु भन्ने कुरा राख्न चाहन्छु।